ट्रम्प प्रशासनले कुनै स्पष्टीकरण बिना 20 जना अध्यागमन न्यायाधीशलाई हटाएको छ। यो निर्णय संघीय सरकारको आकार घटाउने व्यापक कदमको एक भाग भएको बताइएको छ। शपथ लिने तयारीमा रहेका 13 न्यायाधीश र 5 सहायक प्रमुख आप्रवासन न्यायाधीशलाई शुक्रबार कुनै सूचना नदिई बर्खास्त गरिएको थियो। गत सातामा थप 2 न्यायाधीश पनि यस्तै परिस्थितिमा हटाइएका थिए। ती न्यायाधीशहरूलाई प्रतिस्थापन गरिने वा नगरिने स्पष्ट छैन। 700 न्यायाधीशलाई सम्हाल्ने अमेरिकी न्याय मन्त्रालय अन्तर्गत एक्जिक्युटिभ अफिस फर इमिग्रेसन रिभ्यूले यसबारे केही बताएको छैन। अध्यागमन अदालतहरूमा हाल 3.7 मिलियनभन्दा बढी मुद्दाहरू विचाराधीन रहेका छन्। एसाइलम सम्बन्धी मुद्दा टुङ्गो लगाउन वर्षौं लाग्ने गरेको छ। राजनीतिक रूपमा फरक विचार राख्ने समूहहरूबीच पनि थप न्यायाधीशहरू र सहयोगी कर्मचारीहरूको आवश्यकता रहेको छ। पहिलो ट्रम्प प्रशासनले केही न्यायाधीशहरूलाई मुद्दा छिटो टुङ्ग्याउन दबाव समेत दिएको थियो। यसअघि ट्रम्प प्रशासनले अदालतका 5 शीर्ष अधिकारीहरूलाई प्रतिस्थापन गरिसकेको छ, जसमा निकायकी कार्यवाहक निर्देशक मेरी चेङ समेत रहेका छन्। हालको प्रमुख सिरस ओभेन यसअघि एक पुनरावेदन अध्यागमन न्यायाधीश थिए। उनले बाइडेन प्रशासनका धेरै नीतिहरू उल्ट्याउने गरी नयाँ निर्देशनहरू जारी गरेका छन्। यसअघि न्याय मन्त्रालयले गैर सरकारी संस्थाहरूलाई निर्वासन सामना गरिरहेका व्यक्तिहरूलाई जानकारी र मार्गनिर्देशन प्रदान गर्न आर्थिक सहयोग रोक्ने निर्णय गरेको थियो। तर गैर नाफामूलक समूहहरूको गठबन्धनले सङ्घीय मुद्दा दायर गरेपछि पुनः सो सहयोग बहाल गरिएको थियो। यी बर्खास्तीहरू ट्रम्प प्रशासनका दुई प्रमुख प्राथमिकताहरू ठूलो मात्रामा देश निकाला र सङ्घीय सरकारको आकार घटाउने नीतिसँग जोडिएका छन्। बिहिबार प्रशासनले नागरिक सेवा संरक्षण नपाएका सबै प्रारम्भिक कर्मचारीहरूलाई हटाउन निर्देशन दिएको थियो, जसले हजारौं कर्मचारीहरूलाई असर गर्न सक्ने देखिन्छ। प्रारम्भिक कर्मचारीहरूले प्राय एक वर्षभन्दा कम सेवा गरेका हुन्छन्।